आफ्नो संविधानलाई आफैले कुल्चिएर चाहिँ मतलब संविधानको अवमूल्यन गरेको अवस्था छ। र यसलाई मध्यनजर गरेर संवैधानिक निकायहरू चाहिँ मतलब कानहरू ठाडा बनाउनु, उनीहरूले कानमा तेल हाल्नु होइन, कान ठाडा बनाएर नेपालको अस्तित्वलाई चाहिँ मतलब के त भन्दाखेरि अगाडि बढाउनु पर्ने अवस्था सिर्जना गरेको अहिलेको स्थिति देखिन्छ। किन भन्दाखेरि स्वयं प्रधानमन्त्रीले हो मुलुकको रक्षा गर्ने, राष्ट्रको रक्षा गर्ने। त नेपाली सेनाको काम भने नेपालको चाहिँ मतलब के त भन्दाखेरि सीमा चाहिँ मतलब के हुँदैछ त्यसको सुरक्षा गर्ने, त्यसको जनतामा अमन चयन गराउने आदि इत्यादि हो। नेपाली सेना के हेर्छ त? आज चाहिँ खड्गप्रसाद ओली गएर उही हुँदाहुँदै चाहिँ मलाई के त भन्दा
प्रधान सेनापति पनि त फेरि चीनमा, प्रधानमन्त्री चीनमै हुनुहुन्छ, प्रधान सेनापति पनि चिनिया सैनिकहरूसँग सैन्य अभ्यासको लागि अथवा केही विचार गोष्ठीहरू होलान् त्यसका लागि चीन जानुभएको छ।
चीन जानु
प्रधानमन्त्री पनि प्रधान सेनापति पनि चीनमै हुनुहुन्छ।
चीनमै हुनुहुन्छ, तर त्यो फोरममा त प्रधान सेनापति देखिएन। त्यो अर्को चाहिँ मलाई उनीहरूको यसको के त भन्दाखेरि अब नेपाल चाहिँ मतलब पश्चिमी किताबाट टोटल भागेर के त भन्दा एउटै ध्रुवमा जेएसआईमै चाहिँ समाहित भएको जस्तो देखिन्छ।
यसको के हुन सक्छ? त्यो भएको भए त एउटै ध्रुव भए त सजिलै हुन्थ्यो। अब उता पनि यता पनि गर्दाखेरि के हुन्छ भने के
होइन, यो त अब काङ्ग्रेसले तुरन्त खड्गप्रसाद ओलीले आफ्नो विश्वासको मत तान्नुपर्छ, किनभने नतानेर त काङ्ग्रेसको पनि भोलि चाहिँ मलाई ठुलो दुर्घटना हुने अवस्था।